चञ्चल सर, यस मञ्चमा आसीन प्रधानाध्यापक सर र सहकर्मी साथीभाइहरू र त्यसमा हामीले र यस कार्यक्रमलाई आयोजक कक्षा 9 का विद्यार्थीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस मञ्चमा मैले दुई शब्द बोल्न पाउँदा मलाई एकदम खुसी लाग्यो। र म विद्यार्थी भाइहरूलाई केही इक्जाममा कसरी लेख्ने भनेर हामीले केही कुरा म टिप्स दिन्छु। भन्नुको मतलब केही यसलाई ध्यान दिएर राख्दाखेरि केही हामीले इक्जाममा फाइदा हुन सक्छ। जस्तै हामीले 1 नम्बर पहिला खास गरेर म विज्ञानको केही कुराहरू गर्छु। जस्तै विज्ञानमा हामीले चार किसिमको प्रश्न सोध्छ: प्रयोग, ज्ञान, बोध, प्रयोग, विश्लेषण। जसमध्ये हामीले 15% ज्ञानको क्वेसन हुन्छ, 30% प्रयोगको क्वेसन हुन्छ, 30% बोधको क्वेसन हुन्छ र 25% क्वेसन उच्च दक्षता हुन्छ। उच्च दक्षता क्वेसन जुन हामीले पुरै विद्यार्थीले कोर्सलाई राम्रोसँग बुझेको हुन्छ, त्यो विद्यार्थीले क्वेसन सोल्भ गर्न सक्छ। जसमा त हामीले ज्ञान र बोधको कुरा गर्दाखेरि तिम्रो 45% क्वेसन ज्ञान र बोधको जुन हुन्छ, जुन हामीले कक्षा कोठामा बेसिक कुरा सुनेको आधारमा हामीले 45%को एन्सर दिन सकिन्छ। त्यसलाई नम्बरमा क्यालकुलेट गर्दाखेरि टोटल 75 नम्बरमध्ये 33.75 नम्बर तिम्रो क्लासमा सुनेको आधारमा तिमीले लेख्न सक्यौ भने हामीले 33 नम्बर आउन सक्छ। जस्तै बताऊ, 75 नम्बरमा हामीले समथिङ 26 पोइन्ट केही 27ले पास हुने हो भने क्लासमा बुझेको आधारमा तिमीले अगर एन्सर दियो भने तिम्रो 33 पोइन्ट समथिङ नम्बर आउन सक्छ। त्यो हिसाबले हामीले पहिला क्लासमा बुझेको कुराहरू नै राम्रो प्रस्तुत गर्न कोसिस गर्ने। त्यसपछि दोस्रो कुरामा हामीले इजी क्वेसन, जस्तै हामीले हरेक इक्जाममा पुरै क्वेसन गाह्रो हुँदैन, पुरै क्वेसन इजी पनि हुँदैन। क्वेसनमा के हुन्छ भने केही क्वेसनहरू इजी हुन्छ, केही क्वेसन मिडियम खालको हुन्छ र केही क्वेसन गाह्रो हुन्छ। अगर तिमीले सबभन्दा पहिला इजी क्वेसन लेख्ने कोसिस गर्ने, जुन मतलब 1देखि मान हामीले 23सम्म क्वेसन हुन्छ भने 1 नम्बर क्वेसनलाई सोल्भ गर्ने, 2 नम्बर क्वेसनलाई सोल्भ गर्ने, मान 3 नम्बर आएन, 3 नम्बरलाई छोडिदिने। अगर सुरुमा अलिकति ट्राई गर्ने, गर्न सक्यो भने ठिक छ, होइन भने छोडेर नेक्स्ट क्वेसनलाई ट्राई गर्ने र 1देखि लिएर 23सम्म कम्प्लिट गरिसकेपछि बाँकी जुन क्वेसन छोडेका हुन्छ त्यसमा दिमाग लगाउने। किनभने कुनै क्वेसनमा तिमी अगर फस्यो, त्यहाँ तिमीले फेरि त्यसमा दिमाग लगाउन थाल्यो भने तिम्रो दिमागको मानसिकता खस्छ, हामीले त्यो क्वेसन मैले गर्न सकेन, मेरो छुट्छ भनेर मानसिकता खसेको कारणले अगाडिको क्वेसन आएको क्वेसन पनि तिमी गर्न सक्दैनौ। त्यो हिसाबले जुन क्वेसनमा अलिकति फस्यो त्यो क्वेसनलाई छोडेर अर्को क्वेसनलाई के गर्ने, ट्राई गर्ने। अर्को सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हुन्छ, ध्यान दिएर सुन्नुहुन्छ। कपी पाइसकेपछि हरेक कपीमा दुईटा नम्बर हुन्छ, तिम्रो त्यो कपी नम्बर हुन्छ। त्यो कपी नम्बरमा तिम्रो।